तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा नेपाली भाषी प्रोफेट गङ्गा आचार्य फेरि पनि काठमाडौँ आउनुभएको छ। उहाँ बम्बईबाट नेपालका पूर्वदेखि पश्चिम विभिन्न ठाउँमा सेवकामा व्यस्त हुनुहुन्छ। उहाँसित आज जयमसी टिभी विशेष अन्तर्वार्ता लिनको लागि यहाँ चोबारमा आएका छौँ। प्रोफेटजी जयमसी, तपाईँको सेवकाई अहिले कहाँ कहाँ पुग्दैछ?
जय मसीह। अहिले म पहिला हजुरहरू जय मसीह टिमलाई छोडेर पूर्व लागेँ। पूर्वबाट तपाईँलाई झापा, मोरुङ, सुनसरी अनि ती जिल्लाको विभिन्न ठाउँमा, अनि अहिले पनि त्यहाँनिर चाहिँ छ इटरी र विराटनगर अरू धरानमा फेरि सेवकाई छोडेरै त्यहाँनिर सेवकाई छ, त्यहाँनिर मिलाउन लगाएर चाहिँ फेरि म यता तपाईँको चितवन नआई भएन, हेटुडा नआई भएन, फेरि यहाँ नारायणघाट, यसरी सेवाकाई गर्दै गर्दै फेरि म अहिले फेरि यहाँ काठमाडौँको यो के भन्छ यो चोबारको यो गुम्बाको यो ठुलो ठाउँतिर चाहिँ एउटा प्रचार गरेँ।
चोबार।
अनि हिजो मात्र एउटा भयङ्कर यहाँ तलतिर एउटा मिनिस्ट्री रहेछ, हिजो मात्र एउटा भयङ्कर मिनिस्ट्री भयो। अनि यसरी मिनिस्ट्रीको दौडमा म दौडिरहेको छु। अनि अहिले चाहिँ मैले जुन पूर्वतिर चाहिँ मिनिस्ट्री गरेँ झापा मोरुङमा अनि त्यहाँनिर चाहिँ सुनसरीमा मैले केही फेसबुकमा पनि लगाएको छु। अब त्यहाँ चाहिँ भिडियो खिच्ने मान्छे पनि सही नभएर साना साना भिडियोहरू छन् विभिन्न किसिमको, विभिन्न किसिमले। जस्तै अहिले म पनि हाँस्दैछु, अहिले जस्तै जय मसीह टिभीलाई पनि हँसाउन चाहन्छु। अनि दुनियाँमा विश्वमा रहनुहुने हरेक विश्वासी दाजुभाइ दिदीबहिनी अथवा पवित्र पिताका पवित्र जनहरूलाई म हँसाउन चाहन्छु, किनकि उहाँ बहुत महान र अति पवित्र परमेश्वर हुनुहुन्छ। मैले गर्ने होइन, मैले खडा भएर ती कामहरू गर्नुभएको छ।
अनि प्रोफेटजी, तपाईँको यो सेवकाईको दौरान कस्तो कस्तो भइरहेको छ? चङ्गाई, छुटकारा, अगमबाणी के धेरै भइरहेको छ?
अहिले सेवकाईको दौडमा नौ दानभित्रका ती दान वरदानबाट चाहिँ जस्तै पवित्र आत्माबाट चाहिँ भएका ती शक्तिहरू, जस्तै भविष्यवाणी, छुटकारा, दान वरदान, रोकिएका दान वरदानहरूलाई खोल्ने, अन्य भाषासँग वचनद्वारा बच्चाहरूसँग बात गर्ने, अनि स्वर्गमा गएकाहरू आत्मालाई फेरि आत्मामा शरीरमा जोडिदिने, अनि नर्कमा गएका ती लुसिफरका दाहिने साइडका दूतहरूमा चाहिँ नर्कमा गएका मान्छेहरू यस्ता यस्ता मान्छेहरू यति दिनमा जाने भन्नेहरू चाहिँ यस प्रकट भइरहेछन्। अनि विभिन्न चङ्गाई, अब हिजो मात्र एउटा किडनीको बच्चा यहाँ काठमाडौँमा एकदम एकदम सुतिरहेको थियो, सानो बच्चा भनौँ 18-19 वर्षको बच्चा, डायग्नोसिस गरिरहेको एउटा छोरी, त्यो बच्चालाई प्रार्थना गर्दा गर्दै उठ्यो। अनि हिजो मात्र यहाँनिर विभिन्न किसिमको सानो बच्चा 6 वर्ष 7 वर्षको बच्चाहरू बाङबुङ लड्ने, अनि पवित्र आत्माले छुने, हाँस्ने, अनि हाम्रो नानीहरूले भने कि उसले चाहिँ यीशुलाई देखेर काखमा खेलाए जस्तो एकदम राम्रो राम्रो हरियो हरियो फलफुलहरू देख्यो भन्थ्यो। सानो बच्चा हो त्यो, कमसेकम 6 वर्षको थियो होला, 6-7 वर्षको। अनि पूर्व पनि त्यस्तै खालको दौडमा एकदम शक्तिशाली कामहरू गर्नुभयो परमेश्वरले। अब यहाँनिर चङ्गाइको त विषय नगरौँ, बहुतै चङ्गाइ गर्नुभयो, छुटकारा गर्नुभयो, तर मेन विषय चाहिँ यहाँ परमेश्वरले एउटा यस्तो खालको दान वरदान गर्नुभयो कि जुन पास्टरहरूमा अभिषेक, पास्टरहरूले पास्टरको अभिषेक लिएर पास्टरको काम गरेर चलाएको रहेछ, जस्तै 100 जना 50 जना भेडाहरूलाई चाहिँ रुँगेर, तर त्यहाँनिर चाहिँ पास्टरहरूमा पनि एकदम परमेश्वर शक्तिशाली दान वरदान खोलिदिनु भयो र तिनीहरूले फेरि मिनिस्ट्री राख्नु हुँदैछ, फेरि बढाएर राख्नु हुँदैछ। यसको लागि पनि प्रार्थना गरिदिनुहोस्। अनि उहाँ चाहिँ यस्तो खालको बोलाउट रहेछ, उहाँ चाहिँ इटरीमा पनि हुनुहुन्छ, अनि उहाँले पनि देख्नुहुन्छ, उहाँ चाहिँ जय मसीह टिभीमा चाहिँ एकदम हेर्नुहुन्छ है। अनि त्यहाँनिर गइयो, तर उहाँले चाहिँ एउटा सङ्गीत र गीत र आराधना गर्ने दाउद राजा जस्तो अभिषेक गरेको एउटा दास हुनुहुँदो रहेछ। तर उसले हिजोका दिनहरू नजानेर कोही पास्टरले चाहिँ अभिषेक गरेको रहेछ। मैले त्यो पवित्र आत्मा त्यो पनि प्रकट गरिदिनु भयो कि त्यो पास्टरले तपाईँलाई शिरमा हात राख्दाखेरि त्यो अभिषेक भएन, पवित्र आत्माले भन्नु हुँदैछ भन्दाखेरि भविष्यवाणी हुँदा हुँदै उहाँ चाहिँ एकदम लडेर चाहिँ मसँग सायद त्यो भिडियोमा पनि छ, अनि मैले जय मसीह टिभीमा हाल्नु मिलेन, अनि त्यो फेसबुकमा हालिदिएको छु, हेर्नुहोस्। उहाँ चाहिँ एकदम राम्रो दास हो। उहाँको परिवारमा, उहाँको पति पत्नीको जीवनमा अनि पत्नीको जीवनमा चल्ने तरिकाले पनि प्रभुले बताइदिनु भयो। अनि उहाँलाई चाहिँ त्यो बोलाउट अनुसार खोल्नु नसकेको रहेछ, तर उहाँ धेरै खुसी हुनुभएको छ। र फेरि म काठमाडौँमा लगभग 15-20 दिन चाहिँ मिनिस्ट्री गरेर चाहिँ अनि फेरि म गएर चाहिँ त्यहाँनिर मिनिस्ट्री गर्नेछु। अनि
भनेपछि पूर्वको इटरीमा।
इटरीमा
हजुर। अनि प्रोफेटजी, अनि अहिले कतिजना भनौँ न अब क्रिस्चियनको विरुद्धमा जानेहरू छन् होइन?
हजुर
अब जानेहरू पनि छन्, साथसाथै प्रभुको काम पनि त्यत्तिकै भइरहेको छ। के हो कारण?
यो चाहिँ परमेश्वरको राज्य नै त्यस्तै हो। हामीले बाइबलबाट बोल्नुपर्छ सबै कुराहरू। किन भन्दाखेरि हिजो यीशु मसीह उद्धारकर्ता चाहिँ एउटा खुनको धारा बगाएर कलवरीको डाँडामा जब टाँगिनु भयो त्यतिखेर पनि उहाँलाई मार्ने नै थिए, उहाँको खिलाफ बोल्ने नै थिए। तर यहाँ अहिले जस्तै धेरैजनाले भन्नुभयो तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो अभिषेक जोसेफको बारेमा, अनि उहाँले चाहिँ मैले मसँग फेरि एउटा भिडियो बनाएको छ, म जोइमिसी टिममा लगाउन चाहन्छु होइन, त्यहाँ दुई तिनवटा भिडियो छन्। एउटा नानीलाई पोखरामा हुनुहुँदो रहेछ, अस्ति मात्र नारायणघाटमा आइपुगेपछि उहाँले फर्स्टचोटि मेसेन्जरबाट फोन गर्नुहोस्, ध्यान दिएर तपाईँहरू सुनिदिनुहोस्, किनकि परमेश्वर हकिकत हुनुहुन्छ। अब्राहम, इसाक, याकुबको परमेश्वर, योसेफको परमेश्वर, दाउदको परमेश्वर, एलियाको परमेश्वर, हामीले टेकेको भूमिलाई सम्म आशिष दिने परमेश्वर हुनुहुन्छ। त्यही भएर इजरायलीहरूलाई भनेको छ, तैँले टेकेको भूमिलाई म आशिष दिन्छु, ढुङ्गाले तँलाई आशिष दिनेछ, म र दुध बग्ने देशमा तँ बास गर्नेछस्, तँ मेरो आराधना गर्नेछस्, तैँले दुःख गर्नु पर्दैन भनेको छ। वास्तवमा म पनि यही भन्छु। अनि आज परमेश्वरले मद्वारा पनि यस्तै काम गर्नुभएको छ। उहाँले फोन गर्नुभयो अनि उहाँलाई चाहिँ सानो बालक उमेरमा वन झाँक्रीले लगेको रहेछ पोखराको गुरुङ्नी भन्नुभयो कि क्या, मैले त्यति कन्फ्युज भएँ, गुरुङ्नी र मगर्नी के गुरुङ्नी हुनुपर्छ। अनि त्यो बहिनीमा जब बोल्दा बोल्दै मैले प्रार्थना गरेँ, पवित्र आत्माको शक्ति त्यहीँ उत्र्यो। अनि मैले फेरि भिडियो बनाउन थालेँ। मैले भने मोबाइलमा यो भिडियो कलमा भिडियो बनाऊ त भनेर एउटा अङ्कललाई भनेको थिएँ। उहाँले त्यो क्लिप दबाउनु भएन छ, जिब्रो निकाल्ने, त्यहाँनिर दुष्ट आत्मा बोल्ने, धामी झाँक्री नाम बोक्सी सबै नाम भन्यो। अनि म जान्छु, म बस्दिनँ, यसले अब चर्चमा जान्छ, यसले उद्धारकर्ताले पाकिछ भन्यो, त्यहाँनिर भएन, दुष्टले पनि छल गर्यो। त्यो भिडियो फेरि त्यहाँनिर लाइट पनि गयो। अनि त्यहाँदेखि हामीले अलिक बेर कन्ट्याक्ट गरेनौँ। अनि फेरि अलिक बेर कन्ट्याक्ट गरे पछाडि फेरि दुष्ट आत्मा निक्ल्यो। निक्लेपछि त्यहाँनिर तेल मगायो। अनि उसले चाहिँ कपडा खोलेर नाङ्गै पनि देखाउन खोज्यो, तर मैले भने दुष्ट तेरो अधिकार छैन, एउटै शब्दमा त्यति भनेपछि त्यसले छोडेन। अनि फेरि त्यसलाई तेल मगाएँ, अनि त्यसले प्रार्थना गरिदिएँ। अनि त्यसले मैले भिडियो कलबाट मैले हेटुडाबाट ऊ पोखरामा हुँदा प्रार्थना गरिदिएँ। अनि त्यसको शरीरमा लगायो, अनि उल्टी गर्यो। त्यो पनि सायद मैले फेसबुकमा अलिकति सानो होला लगाइदिएको छु। अनि उल्टी गर्यो, अनि त्यो गयो। फेरि म यहाँ काठमाडौँ, अब म दौडमा त्यति बोल्न पाउँदिनँ थिएँ, किनकि अहिले देश विदेशबाट सबैजनामा म प्रार्थना जुटिरहेको छु। अनि त्यहाँदेखि मैले फेरि काठमाडौँ चितवन गयो, चितवनबाट पनि उहाँसँग अलिक कन्ट्याक्ट मिल्दैन लाइनको बसेपछि। अनि फेरि म यहाँ आएँ। हिजो मात्र यहाँनिर फेरि त्यो क्लियर भयो, ऊ गिर्यो। अनि यहाँबाट मैले डाउन डाउन दुष्ट आत्मा तेरो अधिकार छैन, चाहे वन झाँक्रीको होस्, चाहे बोक्सीको होस्, चाहे धामी झाँक्रीको होस्, चाहे तन्त्र मन्त्रको होस्, मूर्ति पूजाको पीडाबाट आएको शराब यीशुको रगतबाट तोडिन्छ भनेर भविष्यवाणीको दौडमा प्रार्थना गर्दै थिएँ। अनि त्यहाँदेखि यीशुको हातमा त्यसलाई लिनुपर्छ, पवित्र आत्माले लिनुपर्छ। परमेश्वर तपाईँको वचनले भनेको छ, मनुष्य मेरा स्वरूप हुन्। परमेश्वर उत्पत्तिको वचन दाबी गर्छु, त्यसले नजानेर त्यो श्रापमा परेको त्यो तन्त्र मन्त्र टुनाबाट छुट्नुपर्छ, त्यसको लागि मण्डली खुल्नुपर्छ भनेर यसरी प्रार्थना गर्दा गर्दै भविष्यवाणीद्वारा गरेँ। त्यो पनि मैले भिडियोमा छ होला, त्यहाँ कति लगाइदिन्छु। अनि मैले फेसबुकमा लगाएको छु। अनि फेरि त्यहाँनिर परमेश्वर ठुलो काम गर्नुभयो। जब त्यो निक्ल्यो अनि फेरि घुँडा टेकेर अनि फेरि प्रार्थनामा गर्न लगाए। अनि पवित्र आत्माले अँगाल्नुभयो। यीशुले अँगालेको मैले यहाँबाट अनि बहिनी छोरी तिमीलाई परमेश्वरको शक्ति र सामर्थ्य उत्रिँदैछ, हात उत्रिँदैछ, छेडिएको हातमा त तिमीलाई उठाउनु हुँदैछ। मैले भविष्यवाणीको दौडमा प्रार्थना दौडाउँदैछु। उसलाई चाहिँ एउटा हात उँधोबाट एउटा हात माथिबाट अँगालेको देखेँ। अनि उसले पनि त्यही भन्यो, बाबा मलाई चाहिँ यीशुले अँगाल्नु हुँदैछ, अँगाल्नु हुँदैछ, यीशुले मसँग बोल्नु हुँदैछ परमेश्वरले। अनि उसलाई चाहिँ एकदम शक्तिशाली भविष्यवाणीको दान वरदान खोलिदिनु भयो। अनि हाम्रो देशमा म पनि अहिले यो काठमाडौँको यो ठाउँमा तपाईँहरू देख्नु हुँदैछ, म यहाँ आएर त केही कुराहरू गर्दैछु। यो ठाउँमा यो देशमा अब धेरै दिन छैन, तपाईँहरू हमेसा जहाँ जहाँ हुनुहुन्छ विश्वासी दाजुभाइहरूले परमेश्वरको आत्मातिर फर्केर घुँडा टेक्नुहोस्। अब यो देश भनेको बदलिन र यो देशले घुँडा टेक्नलाई समय लाग्दैन। अनि मैले पनि भविष्यवाणी गरिदिन्छु, हाम्रो अभिषेक जोसेफ जस्तोले क्रुस बोकेर तपाईँको अगाडि नै बाइबल लिएर प्रचार गर्छ। म लेखेर राख्छु, लेखेर राख्नुहोस् तपाईँहरू, म च्यालेन्ज दिन्छु। त्यसको राज्य छैन, त्यो भित्र जुन दुष्ट निक्लेर बोल्दैछ त्यसले नाङ्गो बनाउँदैछ, तर मेरो बाउले भरिलो प्रेम गर्नुहुन्छ। मेरो बाउ जिउँदो हुनुहुन्छ। म पनि एउटा अब यत्रो दौडमा म पनि एउटा बाहुनकै छोरा हो, उहाँ पनि एउटा बाहुनकै छोरा हो, तर कुनै पनि हामी मसिहमा चाहिँ सन्तान मसिहका एउटै हौँ। तर उहाँले एउटा धर्म कमाएर चाहिँ जस्तै म बाहुन हुँ, म यस्तो हुँ, जनै लगाएको छु भनेर उसले देखाउटी, तर प्रभुले चाहिँ आत्माबाट देख्नुहुन्छ। त्यही भएर हाम्रो अभिषेक जोशीलाई पनि म यो च्यालेन्ज दिन्छु, उसले घुँडा टेक्नै पर्छ। उसको ऊ जस्तै साउलको जीवनमा प्रभु यीशु आएपछि पावल बनाएर घुँडा टेके जस्तै उसको नाम, उसको धर्म, उसको जातलाई मेटाइदिएर घुँडा टेक्नुहुन्छ। त्यो बहिनीले पनि भविष्यवाणी त्यही गर्यो, बाबा अब तपाईँको त्यो के भन्छ अभिषेक जोशीले घुँडा टेक्ने समय आइसक्यो भनेर अनि उसले भविष्यवाणी गर्यो। अनि म पनि धेरै खुसी रहेँ, अनि म पनि धेरै आनन्दित रहेँ, अनि धेरै भविष्यवाणी गर्यो हाम्रो मिनिस्ट्रीको, मेरो मिनिस्ट्रीको लागि। बाबा तपाईँलाई चाहिँ एउटा आगो बनाएर चलाउनु हुँदैछ प्रभुले, तपाईँ नडराउनुहोस्। अब तपाईँद्वारा चाहिँ धेरै मिनिस्ट्री नेपालमा हुन्छ, किनकि हाम्रो नेपालमा मिनिस्ट्री त छ तर त्यो खालको मिनिस्ट्री छैन भनौँ। अनि उसले मात्र होइन, नेपालमा पूर्वमा जहाँ जहाँ मैले सेवा गरेँ हरेक बच्चाले भविष्यवाणी गर्यो मेरो मिनिस्ट्रीको बारेमा, हरेक आमाहरूले, हरेक बुवाहरूले भविष्यवाणी गर्यो मेरो मिनिस्ट्रीको बारेमा। अनि म पनि आज धेरै खुसी। अनि सिंहदरबार राजदरबारको लागि मैले प्रार्थना गरेको मलाई रिजल्ट पनि मिल्दैछ। राजदरबारमा मेरो आर्मीमा मेरो साथी छ, उसले के भन्यो, आइज तँ प्रचार गर, प्रार्थना गर भनेर मलाई भनिसक्यो। अनि म जाँदैछु, समय मिलेको छैन, तर तपाईँहरू विश्वास गर्नुहोस्, परमेश्वरमा असम्भव छैन। जसले पवित्र आत्मालाई मान्छ र पवित्र आत्मालाई अधीन र आज्ञाकारी बनाउँछ, उहाँले हामीलाई हरेक जग्गामा घुँडा टेक्न पुर्याउनुहुन्छ।
अनि प्रोफेटजी तपाईँले भन्नुभयो कि तपाईँले सेवकाईको दौरान तपाईँले जसको लागि हात राखेर प्रार्थना गर्नुभयो त्यहाँ त्यो बालबालिकाले समेत अभिषेक जोशीले अब विश्वास गर्छ भन्यो रे होइन? तर अब भविष्यवाणी आयो रे, अनि अभिषेक जोशीले छिटै विश्वास गर्छ कि ढिला?
भविष्यवाणी गर्यो। अभिषेक जोशीले उद्धार पाउँछ, म ग्यारेन्टी दिन्छु, तर केही समय लाग्छ कि उसलाई दुष्टले पुरा चलाएको छ।
भनेपछि अलिक टाइम लाग्छ।
तपाईँहरूले चाहिँ विश्वास गर्नुहोस्, मैले पनि प्रार्थना गर्दैछु। अभिषेक जोशी हाम्रै दाजुभाइ हो, उसले हाम्रो विश्वासले, यीशुको विश्वास र यीशुले खुन बगाएर घुँडा टेकेको विश्वासले आज हामी घुँडा टेकेका छौँ। त्यत्तिकै खेलाची नगर्नुहोस्। यीशुको खुन भेडा बाख्राको होइन, गाई बस्तुको होइन, यीशुको खुन जिउँदो उद्धारको खुन हो, जो मनुष्यको पाप र सरापलाई मेटाइदिन्छ। अनि अर्को कुरो म तपाईँहरूको बिचमा यस्तो कुरा म जोइमिसी टिममा यस्तो भन्न चाहन्छु कि हामीले जति पनि आत्मा र पवित्र आत्माको शक्तिले चल्नुपर्छ। हामीले यीशु मसीहलाई ठट्टा र खेलाची गर्नुहुन्न, हामीले परमेश्वरलाई क्रिस्चियन धर्म भनेर नाप्नुहुन्न, उद्धारकर्ता मुक्तिदाता यीशुलाई त्यो तरिकाले सुक्नुपर्छ। अब त जोइमिसी टिमले मलाई भन्नुभयो, तर मैले हात राख्नु पर्दैन। मसँग नाम गङ्गा सुन्नु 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 नाम गङ्गा प्रसाद आचार्य, तपाईँहरूले कहिले पनि नेपालीमा सर्च गरेर अहिले मलाई युरोप कन्ट्रीबाट, देश विदेशबाट, अनि खाडी मुलुकबाट, अनि मैले नेपालको कुना काप्चाबाट भिडियो कलबाट प्रार्थना गरेँ भने त्यहीँ परमेश्वरले उत्रेर त्यहीँ काम गर्नुहुन्छ।
ए प्रार्थना गर्ने बित्तिकै त्यो भविष्यवाणी खुल्यो।
किन हात राख्नु पर्यो? परमेश्वरको शक्ति स्वर्गबाट आउने हो, पवित्र आत्माले काम गर्ने हो। अहिले वन झाँक्री आफूले, मसँग भिडियो छ, तपाईँ गएर हेर्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। आज वन झाँक्री मैले छुनु पर्दैन, उल्टी गर्ने, छेद्ने, छाद्ने, पाद्ने, दिशा पिसा गरेर दुष्ट आत्मा निक्लिनुपर्छ, त्यसको अधिकारै छैन। हाम्रो बाबुले खुन बगाएको छ, म त्यसरी, किनभने उसको नामै सर्वशक्तिमान हो। त्यही भएर म अलग्गै एउटा घमण्डी गर्छु यीशुमा, अनि त्यो घमण्ड चाहिँ मैले पाएको छु यीशुमा। त्यही भएर यो दुष्टदेखि त मेरो लागि केही एकदम गरेर दुष्ट त मेरो लागि केही नै होइन, त्यसको र मेरो सम्बन्धै छैन।
येशूको नाममा तपाईँलाई गर्व छ।
किनकि म हिजो एउटा बाहुनको छोरा हो, लुसिफर, नर्क, गन्दकी, त्यो उसको घाँटी पेटबाट मेरो बाउले अपरेसन गरेर मलाई मेरो सन्तान भनेर चुनेको। त्यस यो पनि बुझ्नु भएन भने जसरी बाइबल भन्छ लाजर्सलाई जब च्यानबाट आफ्नो सन्तान बनाएर चुन्नुभयो, बाइबलमा हेर्नुहोस् यीशु मसीह आएर पनि कतिजनालाई बचाउनु। बाइबलमा हेर्नुहोस् डानियलको बारेमा हेर्नुहोस्, तपाईँहरूले डानियललाई आगो बाघको खोरमा फालेको थियो, के बाघले खायो? खाएन। तर डानियललाई फाल्न लाग्नेको हड्डी पनि राखेन। त्यही भएर परमेश्वर त सर्वशक्तिमान हुनुहुन्छ। यहाँको पृथ्वीको दुष्टसँग किन डराउनु? प्रभु यीशुले कलवरी क्रुसमा खुन बगाउँछ। तपाईँहरूले दुष्ट लागेको मान्छेहरू जहाँ हुनुहुन्छ, रोगी बिमारीहरू, मसँग भिडियो कल गर्नुहोस्, त्यो मान्छे त्यहीँ चङ्गाइ मिल्छ।
अनि अब तपाईँ त उता बम्बई पनि प्रभुको सेवकाई गर्नुभयो होइन, अहिले नेपालमा पनि गर्दै हुनुहुन्छ, कहाँ चाहिँ तपाईँलाई सजिलो लाग्दैछ त?
हजुर, मलाई त अब मेरो बोलाउटै नेपाल हो, अर्को कुरो। अनि ममा र मेरो बुढीमा, अब मेरो बुढीको दर्शन र मेरो बोलाउट बोल नेपाल हो। अनि मैले मेरो जिम्मेवारी नै क्रुस बोक्नु नि नेपालको लागि। म नेपालीहरूलाई, नेपालमा धर्म र जातमा दबिएकाहरू, झुटा राजनीतिमा दबिएका, झुटा धर्म र जातमा दबिएकाहरूलाई निकाल्ने जिम्मेवारी मलाई दिएको छ। म कसैबाट डराउने छैन। म यो प्रचार ठाउँ ठाउँमा पुऱ्याउँछु। अलिक दिन पछाडि सिंहदरबारमा खडा देख्न पाउनुहुन्छ।
अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
म अहिले यो नेपालमा चाहिँ अहिले सेवाकार्य जोड्दै गर्दाखेरि धेरै धेरै मण्डलीमा पवित्र आत्माबाट नचल्नेका रहेछन्।
हजुर,
म प्लिज धर्मको सेवा नगरिदिनुहोस्। अगुवाई पास्टरहरू, तपाईँहरूको नियम र व्यवस्थाले बिगारेको छ, हरेक मान्छेहरू नर्क जाँदैछ। यो प्रचार गरिदिनुहोस् कि उद्धार र मुक्ति यीशु हो भनेर दान वरदानलाई अगुवाईकारी बनाउनुहोस्। पवित्र आत्मालाई अगुवाई नगरे, नौ दान नौ वरदानलाई अगुवाई नगरे कोही पनि स्वर्ग जाँदैन। क्रिस्चियन धर्मको नामै नले हुन्छ कि यीशुको नामै नले हुन्छ। तपाईँहरू जस्तो सेवकलाई म यो बिन्ती गरेर चढाउँछु, किनकि उद्धार र मुक्ति र प्रेम र अनुग्रह र दया भनेको पवित्र आत्मा छ। पवित्र आत्माले मक्का गलातीको 5:22 र 23 वचन अनुसार तपाईँहरूले फर्किनुहोस् अनि परमेश्वरलाई उपास र प्रार्थना गरेर परमेश्वरलाई पाउनुहोस्। अनि म तपाईँहरूको लागि हमेसा प्रार्थना गर्छु। हरेक युथको लागि पूर्वमा मैले अलिकति छुटाएँ, मलाई समय छैन, अलिकति छुटाएँ।
हजुर हजुर हजुर
पूर्वमा यस्तो युथहरू रहेछ, मैले
हजुर हजुर भन्नुहोस्।
त्यो ठाउँ भुलेँ, दमकदेखि अगाडि पूर्वमा त्यहाँनिर म झापामा अनि त्यहाँनिर सेवाकार्य गर्दाखेरि युथहरू जस्तो एलिया आगोको रेतमाथि चल्थ्यो, त्यसै गरी युथहरू एक टाइम आगोको रेतमाथि चलेको रहेछ, तर अहिले खरानीमा हिँड्दै रहेछ।
झापामा भनौँ न।
तर म युथहरू दाजुभाइ दिदीबहिनीहरूलाई यो भन्छु, मेरो प्रिय मसिहको सन्तान र छोराछोरीहरूलाई सम्हालेर चल्नुहोस्, घुँडा टेकिनुहोस्, पवित्र आत्मातिर दान वरदानतिर फर्केर माग्नुहोस्, उहाँले शक्ति दिनुहुन्छ। तपाईँहरू अलिकति अलिकति गिर्दाखेरि पवित्र आत्मा रुनुहुन्छ, खिन्नाउनुहुन्छ, तपाईँहरूलाई त्यो शक्ति धेरै वापस मिल्नेछ। किनकि धेरै युथहरू, धेरै विश्वासीहरूले चाहिँ परमेश्वरको आराधना गर्नुलाई कम देखेँ मैले। नसेलाउनुहोस्, तातिनुहोस्। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, चाहे काममा, चाहे बिजनेसमा, चाहे आफ्नो दौडमा हुनुहुन्छ, शरीरको दौडमा, तर पनि आत्माको दौड चाहिँ परमेश्वरतिर फर्काउनुहोस्। तपाईँहरूलाई आशिषै आशिष हुन्छ। त्यो पनि जान्नुहुन्न नि, मलाई हेर्नुहोस्, म बम्बईमा बस्छु, मेरो भाडा कसले दिन्छ, मेरो बुढीलाई कसले पाल्छ, मेरो छोरोलाई पढाउन लाउन खानलाई मलाई सबै परमेश्वरले पुर्याउनुहुन्छ। श्री परमेश्वरको सच्चाइ भएर हिँड्नुहोस्, जहाँ टेको त्यही भूमिले आशिष दिन्छ भन्छु म।
हुन्छ, तपाईँको आशिषपूर्ण अन्तर्वार्ताको लागि प्रभुले आशिष दिउन्। जय मसीह।